पनि भने जति यहाँ त्यसको कारणले पनि सुरुमा पनि ऋण लगानी हुन सकेन।
हजुर।
अनि त्यस्तै त्यस्तै अवस्था आयो। अहिले आएर चाहिँ अहिले पछिल्लो समय आएर अब संस्थामै हामीले लगानी गर्ने भनेको सदस्य संस्थालाई जो नियमित छन् त्यो सदस्य संस्थालाई हो। अब उहाँहरूकै अहिले तरलता बढेको अवस्था छ, पैसा बढेको अवस्था छ, त्यसैले लगानीको स्थिति चाहिँ एकदमै कम छ, हाम्रो यहाँ एकदमै छैन भने नै हुन्छ, एकदम कम छ लगानी चाहिँ।
बढेको छ। हजुर। घटेको छ। अब रामेछापका सहकारीहरूमा अब जति पनि अहिले सञ्चालनमा विधिवत रूपमा प्रक्रिया पुगेर कार्यालय राखेर कर्मचारी राखेर बाहिरबाट बचत जम्मा गर्ने र त्यसको ऋण प्रवाह गर्नेमा तपाईँहरू क्रियाशील जति सहकारी छन् ती सहकारीहरूसँगै पनि अहिले 80 करोड 1 अर्ब बराबरको पैसा चाहिँ तरलता भएको छ, लगानी नै गर्ने ठाउँ नभएर ब्याङ्कमा थुप्रिएर बसेको छ सहकारीमा भन्ने सुनिन्छ नि।
हजुर, पैसा अहिले संस्थामा पनि बढेको छ, तरलता बढेको छ, जति पर्सेन्टेज राख्नु पर्थ्यो पल्स अनुसार त्योभन्दा बढेको छ।
बढेको छ,
अब हाम्रो त बढ्ने नै भइहाल्यो, सहकारी ब्याङ्क, नेफ्स्कुन अथवा ब्याङ्कहरूको सबैको तरलता त बढेकै छ, पैसा लगानी योग्य पैसा टन्न छ, टन्न छ।
बढेकै छ होइन? तर किन यस्तो भइरहेको छ? एकातिर आर्थिक मन्दीको चरम अभाव छ यो होइन, व्यक्तिमा यति बेला पैसा छैन, हरेक व्यक्तिले चाहिँ यति बेला हामीसँग पैसा छैन, यहाँ रोजगारीका सम्भावनाहरू भएन भनेर विदेशी क्रम पनि बढिरहेको त्यो परिस्थितिमा फेरि सहकारी ब्याङ्कमा चाहिँ पैसा थुप्रिनु
यो अहिले यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने लगानी गर्ने वातावरण नभएको हो। कहाँ लगानी गर्ने त? जस्तो पैसा लगेर करोड पैसा लगेर अहिले 1 करोड 50 लाख पैसा ल 2-5 लाखै पैसा लगेर लगानी गर्ने रिटर्न पाउने ठाउँ त सुरक्षित लगानी सुरक्षित हुने ठाउँ खोइ त?
सुरक्षित हुने ठाउँ छैन।
अहिले जति व्यापारीहरू हुनुहुन्छ तनावमै देख्छु म, धेरै तनावमा देखेको छु।
हजुर,
धेरैजना चाहिँ पहिले राम्रै थियो, अहिले चाहिँ गाह्रो छ स्थिति, पसलहरू पनि चल्न नसकेको धेरै जसो बिक्रीमा देख्छु।
धेरै सटरहरू बन्द छन् अहिले।
अहिले हामी होटलहरूमा राम्रो पहिले चलेको होटलहरूमा गयौँ भने पनि खाजा खाने समयमा एकदम कम मान्छे देखिन्छ, व्यापार कमै छ भन्ने। त्यो भएपछि लगानी जब सुरक्षित हुँदैन, जब लगानी सुरक्षित हुँदैन अनि माग गर्दैन मान्छेले, लगानी गर्दैन।
बजारमा किन्न आउने मान्छे छैनन् होइन? हुँदैन। हजुर, लगानी गर्दैन, त्यो भएकारणले पैसा थुप्रियो होइन?
लगानी नगरेपछि त उसले मागै गरेन, माग नगरेपछि पैसा थुप्रियो।
हजुर, यहाँहरूले त्यो थुप्रिएको पैसा जुन जम्मा भएको छ त्यसलाई चाहिँ सहकारीका केही टिम जो सहकारी मिलेर उत्पादनशील क्षेत्रमा होइन उद्योग धन्दा केही खोल्न सक्ने त्यो खालको परिस्थिति सहकारीसँग त्यो छ कि छैन? वातावरण बन्न सक्छ कि सक्दैन?
त्यो गर्दाखेरि नहुने भन्ने होइन, बन्न सक्छ, सम्भावना धेरै छ नेपालमा होइन।
छन्। हजुर हजुर।
उत्पादनमा लाग्ने विभिन्न क्षेत्र जस्तो कृषिसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने हो भने उत्पादन मजाले हुन्छ, व्यापक हुन्छ। तर मलाई लाग्छ बजारको चाहिँ समस्या हो कि जस्तो मलाई लाग्छ। उत्पादन गरेकोले चाहिँ उत्पादन गरेको सामानले बजार पाएन भने
पाएन भने उसको लगानी सुरक्षित भएन।
लगानी सुरक्षित भएन, जोखिमै त्यही जस्तो लाग्छ, जोखिमै त्यही जस्तो लाग्छ।
त्यो डरले चाहिँ लगानी गर्दैन चाहँदैन।
अहिले रामेछापमै यहाँ हेर्ने हो भने कृषिमा लागेर ल 1500वटा खसी उत्पादन गर्ने हो भने 2-5 हजारवटा चाहिँ लोकल कुखुरा उत्पादन गर्ने हो भने मलाई त्यसले बजार पाउँछ जस्तो लाग्दैन सबैले।
दुध डेरी लाग्दैन। हजुर,
जस्तो अब लोकल कुखुरा उत्पादन 6 महिनामा भाले उत्पादन गर्यो 500वटा भनेपछि दिनमा 2-5वटा 10वटा बेचेर त डुब्ने रहेछ लगानी गर्ने त।
आम्दानी सुरक्षित हुँदैन।
त्यो 2 महिना चाहिँ बेच्न 2 महिना लाग्यो भने त त्यसले चारो नै उता फाइदाभन्दा डबल खाइसक्छ, मान्छे घाटामै जाने हो।
खाइसक्छ। हजुर,
अनि मुख्य कारण त्यो पनि हो कि जस्तो लाग्छ। उत्पादन लगानी सुरक्षितै नहुनु नै अहिलेको जोखिम हो।
लगानी सुरक्षित नै अहिलेको जोखिम हो होइन?
लगानी अब ब्याङ्कहरूको पनि लगानी नहुनु, हाम्रो पनि नहुनु, सहकारीले पनि गर्न नसक्नुको कारण चाहिँ त्यही हो।
हजुर, नेफ्स्कुन विशेष गरी अब यहाँहरू छाता संस्था हुनुहुन्छ होइन, अब रामेछापमा विभिन्न सहकारीका यहाँहरू आबद्ध पनि रहनु भएको छ, यहाँहरूसँग उहाँहरूलाई अलिकति प्रोत्साहन गर्ने, अहिलेको यो जुन खालको अलिकति सहकारीहरू त्रसित अवस्थामा ढुक्क नहुने होइन, जुन खालको उनीहरूमा चाहिँ एउटा खालको डर त्रासको अवस्था छ, उहाँहरूलाई अलिकति हामी सहकारी सक्षम छौँ, हामी डराउनु पर्ने स्थितिमा छैनौँ र यी बाहिर आएका जुन खालको यो भाइरल कुराहरू छन्, भाइरलै भन्न मैले यहाँलाई भने हामीले अहिले भाइरलले नै सबै कुरा पिटेको छ होइन, यी भाइरल कुराहरूबाट हामी त्यति डराउनु पर्दैन भनेर अलिकति सचेतना गर्ने खालका नेप्सकुनले केही त्यस्ता कार्यक्रम गर्न सक्छ कि सक्दैन?
हजुर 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 होइन, नेप्सकुनले त निरन्तर गरिरहेको छ। त्यसमा चाहिँ मैले अघि पनि भने, अब यहाँको रामेछापको हेर्दाखेरि यहाँका संस्थाहरू रामेछापभन्दा बाहिर कार्यक्षेत्र रहेन रहेछ।
हजुर,
यहाँका ठुला ठुला संस्थाको पनि रामेछापभन्दा बाहिर कार्यक्षेत्र छैन, जिल्ला मात्रै कार्यक्षेत्र छ।
रामेछाप जिल्ला मात्रै छ होइन, धेरै जसो। हजुर,
यसको अर्थ लगानी पनि यहीँ छ, यहीँ छ।
यहीँ छ। हजुर,
अनि एउटा के भयो भने सहकारीले चाहिँ अब सहकारीको ऋण चलाएपछि चाहिँ तिर्नु पर्दैन कि, भन्ने कुरा जस्तो पुरानो पुरानोहरूले चाहिँ अब कानुनी प्रक्रियामा गएन, संस्थाहरू पनि कानुनी प्रक्रियामा गएन, लुज छोडिदियो।
निकै चर्चा पायो त्यो कुराले होइन?
अलि सहज बनाउँदा बनाउँदै बढी सहज हुँदाखेरि सदस्यहरूले अलि आलटाल गर्दाखेरि ऋण नउठ्दाखेरि केही समस्या देखियो, ऋण उठ्नमा समस्या देखियो।
देखियो। हजुर।
तर यसमा प्रश्न के भयो हुन्छ भने ऋण चलाएपछि तिर्नुपर्छ, यो कुरामा सबैले प्रश्न भयो हुन्छ, संस्थाले पनि, सदस्यले पनि, व्यक्तिले पनि, जसले पनि जुनसुकै अवस्थामा ऋण असुली गरिछाड्छ।
व्यक्तिले पनि। हजुर। तर राज्यले चाह्यो भनेदेखि त जुन अलिकति 20 लाख जुन कुरा धेरै चर भयो नि त, 20 लाखभन्दा मुनिका ऋण चाहिँ मिना गरिदिने, राज्यले चाह्यो भने त्यो सक्छ कि सक्दैन होला?
होइन, राज्यले चाहँदा नसक्ने होइन, तर नेपालको राज्यले चाहिँ सक्दैन जस्तो लाग्छ।
सक्दैन होइन?
किनभने नेपाल राज्यसँग त्यो क्षमता कहाँ छ त? त्यो कोष चाहियो नि त, त्यो फन्ड चाहियो नि त, त्यो फन्ड त राज्यसँग हुनु पर्यो नि।
अरबौँ चाहियो अहिले होइन?
अर्बौँ खर्बौँ पैसा चाहिन्छ होला होइन?
चाहिन्छ। हजुर हजुर
त्यो अर्बौँ खर्बौँ पैसा राज्य सञ्चालनमै राज्यलाई गाह्रो छ जस्तो लाग्छ मलाई होइन।
छ होला। हजुर। स्वास्थ्य बिमाको पैसा भुक्तानी नभएका धेरै गुनासो छन्।
अब एकचोटि कर्मचारीलाई तलब होइन नै दिन सकेन भन्ने पनि एक वर्ष अगाडि गुनासोहरू आयो भनेपछि त्यो सम्भावना छैन, त्यो राज्यले गर्दै गर्दैन, त्यो सम्भावना छैन।
गुनासो धेरै छ। आयो छैन।
त्यही भएर ऋण चाहिँ तिर्नै पर्छ। अब नेप्सुनले गरेको काममा सरले उठाए जस्तै विभिन्न काम अहिले नेप्सुनले कस्तो छ भने स्तरीकरणका कार्यक्रमहरू छन् नेप्सुनका। एउटा कुरा त नेप्सुनको जस्तो तिनवटा विभागले काम गरेको छ, एउटा तालिम विभाग छ छुट्टै, त्यसले देशभरि तालिम सञ्चालन गर्छ, साधारण तालिम, अर्को मध्यम स्तरको र उच्च स्तरको तालिमहरू, अनि त्यो चरण चरण रूपमा आवश्यकता अनुसार त्यो देशभरि सञ्चालन गरिरहेको हुन्छ, आवश्यकता अनुसार त्यो तालिम सञ्चालन गरेको छ।
हजुर। तालिम। हजुर हजुर। चरण चरण रूपमा होइन? हजुर।
अर्को नेप्सुनको स्तरीकरण कार्यक्रमहरू छ। यो चाहिँ कस्तो छ भने एउटा एक्सेस भन्ने छ, यो एसियाली ऋण महासङ्घले प्रमाणित गर्छ होइन, नेप्सुनले अडिट गर्छ, यसलाई सुपरिवेक्षण गर्छ, अनि लास्टमा चाहिँ ब्रान्ड दिने काम चाहिँ एसियाली ऋण महासङ्घले गर्छ।
पक्कै पनि। हजुर हजुर गर्छ। हजुर।
संस्था त्यो लेभलमा पुगेपछि ब्रान्ड पाउँछ
भनेपछि सहकारीका छाता संस्थाहरूलाई यहाँहरूले प्रोत्साहन गर्ने कार्यक्रमहरू।
संस्थाहरूलाई, साकोसहरूलाई चाहिँ, सदस्य संस्थाहरूलाई। अर्को कुरा प्रोबेसन भन्ने छ, यो चाहिँ सहकारी विभागसँगको सम्बन्धनमा हो, विभागसँगको सहकार्यमा नेप्सुनले सुपरिवेक्षण गरे पछाडि सहकारी विभागले लास्टमा अडिट गरेर उनीहरूलाई प्रमाणीकरण गर्छ अथवा ब्रान्ड दिन्छ।
हो। हजुर। गर्छ। हजुर हजुर।
अर्को एउटा कप्स कार्यक्रम छ, त्यो अलि सानो संस्थाहरूको लागि, त्यो कार्यक्रम चाहिँ नेप्सुनले आफै गर्छ। संस्थामै गएर संस्थाको सम्पूर्ण डकुमेन्टहरू, यो तिनटै कार्यक्रममा सम्पूर्ण डकुमेन्टहरू पल्टाएर हेर्ने र सञ्चालक समिति दिनभरि हेर्ने नेप्सुनको अफिसर बसेर, त्यो छुट्टै विभाग छ, त्यो व्यवसाय विभाग अथवा तालिमले गर्दैन, त्यो सदस्य सेवा विभाग अन्तर्गतले गर्छ, ऊ स्वतन्त्र भएर गर्छ, स्वतन्त्र भएर गर्छ र सञ्चालक समिति राखेर तपाईँहरूको यो यो स्थिति छ।
हजुर। पक्कै पनि। हजुर। गर्छ।
यसले चाहिँ मैले कसरी जोड्न खोजेँ भने जस्तो कति संस्थामा चाहिँ एक दुईजनाले संस्था सञ्चालन गर्ने, बढी सञ्चालकलाई थाहै नहुने, के के गर्दैछ थाहा छैन।
गर्ने थाहै नहुने
यसले के गर्छ भन्दाखेरि दिनभरि संस्थाको सबै डकुमेन्ट पल्टाएर हेर्ने, क्यासदेखि लिएर सबै थोक हेरेर सञ्चालक समिति सबै राखेर ब्रिफिङ गरिदिने, यस्तो यस्तो छ तपाईँहरूको संस्थामा, अर्कोचोटि आउँदा यो यो सुधार गर्नुपर्छ भनेर लेखिदिन्छ।
गरिदिने त्यो पनि गर्छ होइन?
त्यस्तो संस्था चाहिँ अहिले 14वटा संस्था चाहिँ अहिले स्तरीकरण कार्यक्रममा छन्।
छन्।
ती संस्थालाई चाहिँ नेप्सुनले प्रत्यक्ष सुपरिवेक्षण गरिराखेको छ रामेछाप।
हजुर। रामेछापमा। रामेछापमा अब एउटा अधिकार पनि छ कि यहाँ भएका तपाईँहरूको जुन छाता सहकारीहरू छन् उहाँहरूको सुपरिवेक्षण नजिकबाट तपाईँले अनुगमन पनि गर्ने सबै अधिकार तपाईँमा छ।
हजुर,
कतिवटा सहकारीमा यहाँहरूले त्यस्तो अनुगमनका कुराहरूलाई प्रत्यक्ष रूपमा यहाँहरूले गर्नु भएको छ कि छैन?
अनुगमनै भनेर चाहिँ नेप्सुनले गरेको छैन।
हजुर।
अब सहकारी ऐनले त्यो व्यवस्था गरे पनि नियामकसँगको त्यो सहकार्य नहुँदा त्यो गर्न सकेन।
ए हजुर।
त्यसको कारण चाहिँ जस्तो अहिले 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 हेर्नुहोस्, नियमनको अधिकार चाहिँ के छ भन्दाखेरि नियामक को भन्दाखेरि अब देशभरि कार्यक्षेत्र दुईटा प्रदेश कार्यक्षेत्र भयो भने सहकारी विभाग, अब दुईटा पालिका कार्यक्षेत्र भयो भने प्रदेश, र पालिकाभित्र कार्यक्षेत्र भयो भने पालिका, स्थानीय सरकार होइन, स्थानीय सरकार भए पछाडि अब नेप्सुनले अनुगमन गरेपछि जस्तो कारवाहीको अधिकार त छैन नि त, सिफारिस गर्ने हो।
कार्यान्वयनमा भनेपछि चुनौती नै देखियो त्यो पनि। प्रदेश, स्थानीय सरकार। हजुर हजुर।
अब नियामकसँग यो सहकार्य हुन नसकेर हो कि यो चाहिँ कार्यान्वयन चुनौती देखियो।
हजुर। चुनौती नै देखियो त्यसो भए।
हामीले गर्ने भनेको संस्थामा जाने, संस्थालाई आवश्यकता अनुसार तालिम शिक्षा, संस्थाले चाहिँ आवश्यकता महसुस गर्यो भने हेरिदिने, उहाँहरूलाई सम्पूर्ण कुरा नेप्सुनले अहिले मैले तिनवटा विभाग भने एउटा स्तरीकरणमा संस्था जान चाह्यो भने संस्थालाई नियमित सुपरिवेक्षण गर्छ होइन, कन्ट्याक्ट गरेर नियमित सुपरिवेक्षण गर्छ, संस्थामै गएर हेरिदिन्छ, ब्रिफिङ गरिदिन्छ।
गर्छ। हजुर हजुर।
अर्को कुरा तालिम आवश्यकता संस्थाले छुट्टै राख्न पनि मिल्यो, तालिम छुट्टै राख्न पनि मिल्यो, यो कुराहरू गर्न सक्यो।
मिल्यो। हजुर।
अथवा जिल्लामा धेरै तालिमहरू हामी तालिम कार्यक्रमहरू आयोजना गर्छौँ, त्यो भयो।
अरू कुरा अब जस्तो बचत सङ्घहरू, प्रदेश बचत सङ्घहरूसँग पनि मिलेर सहकार्यमा काम, समन्वय गरेर काम गर्ने, कन्ट्र्याक्टै गरेर सम्झौतै गरेर यति यति काम गर्ने, बचत सङ्घले यति गर्ने, नेफ्स्कुनले यति गर्ने भनेर नै भएको छ।
समन्वय गरेर काम गर्ने,
अर्को कुरा अब यहाँ हामी छौँ, हामी प्रत्यक्ष संस्थामा गएर सकेसम्म अब हामीले अहिले गर्ने भनेको देखेको के भने सल्लाह सुझाव दिने, हेरिदिने, संस्थाले आवश्यक महसुस गर्नु पर्यो, सचेत गराउने होइन।
सचेत गराउने,
अर्को कुरा कति संस्थाले चाहिँ आवश्यक महसुस गरेको छैन। हामी जाँदा भर्सङ नआइदिए हुन्थ्यो होइन, उसको कुरा सुन्न नपाए बोझको रूपमा लिने होइन, अब उनीहरूसँग चाहिँ परपरै हुन पाए हुन्थ्यो जस्तो कुरा चाहिँ धेरै यहाँ त यहाँ कम, काठमाडौँतिर सहरी भेगतिर बढी पाइन्छ, यहाँ चाहिँ कम चाहिँ कम हो।
नआइदिए हुन्थ्यो, बोझको रूपमा लिने होइन, लिने, हजुर, त्यो पाउनु भयो।
धेरै संस्थाहरू चाहिँ अब हामी जाँदा खुसी नै हुनुहुन्छ उहाँहरूलाई। अब त्यस्तो नहुने पनि बिस्तारै बिस्तारै धेरै कोसिस गरेर अहिले धेरै संस्थाहरू अलिकति बढी कारोबार गर्ने संस्थाहरूलाई चाहिँ हाम्रो सदस्यहरू नै हुनुभएको छ, अहिले कन्ट्याक्टमा नै हुनुहुन्छ।
हजुर,
सकेसम्म उहाँहरूलाई हामी चाहिँ सुपरिवेक्षण गरिरहेका छौँ।
त्यो भएको छ। नजिकबाट हेर्ने काम चाहिँ सहकार्य चाहिँ भएको छ होइन?
हेर्ने काम त्यो चाहिँ गरेको छ।
हजुर,
त्यो रेस्पोन्स गर्ने काममा चाहिँ अलिकति राम्रै भएको छ, राम्रै रेस्पोन्स आइरहेछ।
भएको छ। हजुर, रामेछापमा अब यहाँले यसरी समन्वय गरिरहेको अवस्थामा बचतको, यहाँले बचत र ऋणको कुरा गर्दाखेरि ऋण चाहिँ रामेछापमा जति यहाँहरूले बचत गर्नुहुन्छ होइन, दैनिक रूपमा सङ्कलन भएको बचतको त कुनै न कुनै ठाउँमा लगानी त गर्नु पर्यो नि।
हजुर
तर धेरैले यहाँले अघि नै उल्लेख गर्नु भइसक्यो कि रामेछापमा कार्यक्षेत्र रामेछाप जिल्ला मात्रै छन्, बाहिर छैनन् भन्नुभयो।
हजुर हजुर।
यहाँको बचत चाहिँ अन्य कतै जान्छ कि तपाईँहरूसँग, तपाईँले के देख्नुहुन्छ?
यो अब हाम्रो राष्ट्रिय स्तरको सङ्घ भयो होइन, केन्द्रीय सङ्घ भयो। यहाँ भएको पैसा चाहिँ अब केही पैसाहरू ब्याङ्कमा एफडी, अब वित्तीय लगानी भन्छ, वित्तीय लगानीमा बसेको हुन्छ, केही पैसा लगानी भएको हुन्छ, अरू पैसा चाहिँ घुम्छ, जता पनि घुम्न सक्छ, जता पनि घुम्न सक्छ त्यो पैसा, जता पनि लगानी हुन सक्छ।
वित्तीय, हजुर, मार्केटै होइन? हजुर, अब विशेष गरी तपाईँहरूले यो रामेछापभित्रको बचतलाई अलिकति उत्पादनशील क्षेत्रमा लागेको उदाहरणको रूपमा यी सहकारीहरू चाहिँ अलिकति राम्रो छन् होइन, हामीले धेरै सहकारी नराम्रै छन् मात्रै भन्यौँ नि त, अलिकति हामी यी सहकारीहरू चाहिँ राम्रो छन् भनेर नाम लिनु पर्यो भने कुन कुन लिन चाहनुहुन्छ यहाँ?
होइन, त्यस्तो नामै त अब नगरौँ होइन, सदस्य संस्था उस्तै हुन्। कस्तो छ भने धेरै संस्थाहरू राम्रै छन् रामेछापको हाम्रो सदस्यमा धेरै जसो संस्थाहरू राम्रै छन्।
हजुर,
केही संस्थाहरूमा अब काम गर्दै जाँदा कस्तो भयो भने काम गर्न पनि तरिका नभएको, नीतिगत नभएको, अब विधि प्रक्रिया नपुगेको, गर्दा गर्दै पनि राम्रो गर्छु भन्दा पनि बिग्रेको अवस्था, अथवा जस्तो नीति विधिले एकतिर भन्छ अर्कोतिर लागेको अवस्था पनि देखियो।
विधि प्रक्रिया नपुगेको होइन? देखियो, हजुर,
त्यो कुराहरूलाई पनि हामीले पत्ता लाएर अब चाहिँ नीतिगत जानुपर्छ, विधि बनाएर जानुपर्छ, लिखित एउटा चाहिँ जस्तो कार्यविधि बनाएर संस्था चल्नुपर्छ, विधिले चलाउनुपर्छ भन्ने हिसाबले काम गरिरहेका छौँ।
हजुर,
सुधारोन्मुख छ। एउटै कुरा चाहिँ अब लोन चाहिँ ऋण चाहिँ भने जति उठ्न नसकेको अवस्था चाहिँ छ। त्यो चाहिँ संस्थाहरूको मुख्य समस्या चाहिँ त्यो देखिएको छ।
अब
अर्को कुरा अब त्यो ठ्याक्कै जोड्दाखेरि हामीले हेर्ने ठ्याक्कै त्यो हेर्ने पाटोले हेर्दा चाहिँ जुन संस्था स्तरीकरणमा छन्, हाम्रो नियमित सुपरिवेक्षणमा छन्, ती संस्थाहरूलाई चाहिँ हामीले सुधारोन्मुख भन्नुपर्छ, राम्रो पनि भन्नुपर्छ।
छ, हजुर, हजुर। अब विशेष गरी मन्थली नगरपालिकाले चाहिँ यो चालु आर्थिकमा हिजो मात्रै सार्वजनिक गरेको निजी कार्यक्रममा चाहिँ क्रियाशील नभएका सहकारीहरूलाई स्थानीय सरकारले तत्काल खारेजीमा लैजाने भनेर नीति कार्यक्रममा समावेश गरेको छ।
हजुर,
त्यो कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
त्यो चाहिँ एकदम राम्रो हो, किनभने जो एक्टिभ हुँदैन होइन, इनएक्टिभ भएर बस्छ कि चाहिँ चलाउनु पर्यो कि बुझाउनु पर्यो।
होइन? पर्यो,
नेफ्स्कुनले पनि लगभग 6-7 वटा संस्था अब सदस्यता यहाँको खारेजी गर्दैछ।
गर्दैछ, हजुर,
उहाँहरूलाई हामीले धेरै कन्ट्याक्ट गऱ्यौँ, कति संस्थाहरू बन्दैछन्। अब केही पैसा उठ्यो होइन, बचत उठाउनु भयो, उहाँहरूले लगानी गर्नुभयो, अहिले लगानी गरेर ऋण उठेन, ठप्प छ संस्था होइन।
हजुर, उठेन,
हामी जाँदा सञ्चालक समितिलाई पनि त्यति वास्ता छैन, उहाँहरू लाग्नु हो भने उठ्छ।
छैन,
मैले अघि नै जोडेँ, समुदायमै छ नि त पैसा, पैसा बाहिर कहीँ पनि गएको छैन, समुदायमै पैसा छ भनेपछि पैसा उठ्छ, लाग्ने हो भने पैसा उठ्छ।
गएको छैन, हजुर,
अब नसक्ने हो भने गर्नु हुँदैन।
हजुर,
मेरो भनाइ चाहिँ सकिन्छ, चलाउन सकिन्छ।
झोलामा सहकारी।